आइतबार जन्मेको मान्छे कस्तो हुने गर्दछ, उसको स्वभाव कस्तो हुने गर्दछ, रुचि कस्तो हुने गर्दछ, म समग्रमा आइतबार जन्मेका मान्छेहरूको भूत भविष्य वर्तमानको विषयमा सर्टकटमा सानो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। आइतबारको दिन जन्मेका व्यक्तिहरू विशेष गरेर यसमा सूर्यदेवको प्रभाव बढी हुने गर्दछ। यस्ता व्यक्ति सकारात्मक सोचका हुने गर्दछन् आइतबार जन्मेका व्यक्तिहरू र उच्च विचारका हुने गर्दछन्। जोस र जागर हिम्मतबाट परिपूर्णता हुने गर्छन्। यिनीहरू निकै विश्वसनीय र एकदमै इमान्दारितापूर्वक काम गर्ने हुने गर्दछन् र यिनीहरू अन्तर्मुखी हुने गर्दछन्। आइतबार जन्मेका मानिसहरू थोरै साथी हुन्छन्, धेरै साथी चाहिँ हुँदैनन् र निकै सन्देशशील हुने भएका कारणले यिनलाई कसैले केही कुरा भने पनि यिनलाई धेरै दिनसम्म मनमा लिइराख्ने खाले हुने गर्दछन् र त्यसैले गर्दाखेरि तपाईलाई कुनै चिन्तन शक्ति निकै धेरै हुने भएका कारणले लेखन तथा वकालत क्षेत्रहरूमा आइतबार जन्मेका मानिसहरू विशेष गरेर यिनीहरू योग्य हुने गर्छन्। तपाईहरू या अरूलाई पनि सहयोग गर्न निकै अगाडि बढेका हुन्छन् आइतबार जन्मेका मानिसहरू र यस्ता मानिसहरू लेखन अथवा वकालतको क्षेत्रबाट अरूलाई सहयोग गर्ने शक्ति प्रदान गरेका हुन्छन् र आफू पनि अगाडि बढ्छन्। यिनीहरू चाँडै रिसाउने बानीले सहयोग गर्ने व्यक्तिहरू तपाईसँग पनि कहिलेकाहीँ रिसाउने गर्दछन् आइतबार जन्मेका मानिसहरू। यसै गरी आइतबार जन्मेका मानिसहरूको सम्पूर्ण कुराहरू यिनीहरूलाई गुलियो चिजहरू मनपर्ने र यसै गरी काम वासना धेरै भएको र धनको इच्छा राख्ने, पित्त र अनि तपाईको प्राकृतिक अलिकति बढी भएको आइतबार जन्मेका व्यक्तिहरूलाई जन्मको पहिलो महिना 6, 13 र 32 वर्षमा विशेष कष्ट हुने गर्दछ। र यस्ता आइतबार जन्मेका मानिसहरूको कुरा गर्दाखेरि हामीले समग्रमा यिनीहरू सकारात्मक सोचका मालिक र धनी पनि हुन्छन् र यिनीहरूको बारेमा हामीले सम्पूर्ण कुराहरू आइतबार जन्मेका मानिसहरूको हेर्दाखेरि यिनीहरू सूर्यको प्रभाव धेरै हुन्छ भने र सोमबारको मुख्य चन्द्रमा हुन् र यस्ता आइतबार जन्मेका पुरुषहरू जन्मिने मानिसहरू भाग्यशाली पनि हुने गर्दछन्। यिनीहरूको आयु पनि लामो हुने गर्छ। यस्ता व्यक्ति कम बोल्छन् र आफ्नो कला शिलामा अगाडि बढ्छन्। यस्ता मानिसहरू धार्मिक स्वभावका पनि हुन्छन्, घर परिवार सदस्यलाई खुसी राख्ने हुन्छन् र यिनीहरू 20 र 22 वर्षमा पनि अलिकति दुःख भोगेका हुन्छन् र प्रायःजसो आइतबार जन्मेका स्त्रीहरू दान पुण्य र बलशाली र चतुर पनि हुने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दा यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियो हजुरहरूको माझमा फेरि लिएर सोमबार जन्मेका मानिसहरूको बारेमा चर्चा गरौँ आज। सोमबार जन्मेका मानिसहरू विशेष गरेर भोगी र काम वासनाले युक्त हुने गर्छन्। शास्त्र जान्नेवाला गुण र अनेक प्रकारको इन्द्रियलाई आफ्नो वशमा राख्न सक्ने क्षमतावानका व्यक्ति हुने गर्दछन्। ठुलो विद्वान र शीलयुक्त हुने गर्छन्। सोमबार जन्मेको मानिस र व्यक्तिलाई 8 र 11 महिनामा कहिलेकाहीँ र या 16 या 27 वर्षमा अलिकति कष्ट हुने गर्दछ सोमबार जन्मेका मानिसहरूलाई। सोमबार जन्मेका व्यक्तिहरू स्मरण शक्ति निकै राम्रो हुन्छ, तेज र चतुर हुने गर्दछन्। यिनीहरू मधुभाषी, एकदम मिठो बोल्ने हुने गर्दछन्, तर किनै यिनीहरू निकै मुडी पनि हुने गर्दछन्, निकै सन्देशशील हुने गर्छन्। त्यसकारणले निकै चाँडै नर्भस पनि हुने गर्दछन्। सोमबार जन्मेका पुरुष निकै माया गर्ने स्वभावका हुन्छन्, अलि लोभी स्वभावका पनि हुन्छन्। प्रायःजसो आफ्नी श्रीमतीलाई श्रीमतीको गाली सहनुपर्ने स्थिति सोमबार जन्मेका व्यक्तिहरूलाई हुन्छ र तपाईँ आफ्नो सौन्दर्यमा निकै ध्यान दिने खाले व्यक्ति सोमबार जन्मेका व्यक्तिहरू हुन्छन् र त्यसैले सुन्दरता अनि धेरैजसो आकर्षित हुने गर्दछन्। र अर्को कुरामा यिनीहरू सबैलाई सम्मान गर्ने खाले र आफ्नो स्वभावका, आफ्ना मुडी स्वभावका हुने गर्छन् र तनाव पनि दिने गर्छन् सोमबार जन्मेका व्यक्तिहरू। सोमबार जन्मेका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको मिठो बोली बाणीले धेरै लोभिने गर्छन्। उहाँको यस व्यक्तिको जीवनमा सुख र दुःख बराबर आउँछ। यदि सोमबार जन्मेको व्यक्ति हुनुहुन्छ भने उनीहरूलाई सुख दुःख उस्तै लाग्छन्। र अर्को कुरामा सोमबार जन्मने व्यक्तिहरू निकै विद्वानका साथसाथ कुशल र बहादुरी र सास प्रश्वासको रोगहरू अलिकति बढी हुने गर्दछ। यस्ता व्यक्तिलाई अन्य अरू 9 महिना, 12 महिना, 27 महिनामा पनि कष्ट हुने गर्दछ। र यदि सोमबार जन्मेका कुनै स्त्रीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो महिलालाई सुन्दर, विशेष गरेर अत्यन्त सुन्दर हुने गर्दछन्। यस्ता महिलाहरू मिठो र शान्तिप्रिय पुत्रवती हुने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। यसै गरी सोमबार जन्मेका व्यक्तिहरूको स्मरण शक्ति तेज हुनुका साथसाथै अरूलाई प्रभावित पार्नुका साथसाथै बोलीद्वारा आफ्नो कामहरू प्रभावित पार्नका लागि यिनीहरू आफ्नै मुडी स्वभावको भएको कारणले आफ्नै चलनबाट आफ्नै उबाट चल्ने कारणले र चाँडै नर्भस पनि हुने गर्दछन्। निकै कोमल स्वभावका पनि हुन्छन्। परिवारमा समय बिताउने खाले र निकै रमाइलो खाले हुन्छन्। यिनीहरू तपाईको लागि सम्बन्धमा निकै महत्त्व राखेका हुन्छन् भने पढाइ लेखाइमा पनि तीक्ष्ण र तेज बुद्धिवाला हुने गर्दछन्। सोमबार जन्मेका मानिसहरू यिनीहरू भविष्यमा निकै अरूलाई माया गर्ने खाले र केयर गर्ने खाने महिला दिदीबहिनी र श्रीमतीको रूपमा पनि यिनीहरू परिचित हुने गर्दछन् र यसैगरी पुरुषमा पनि यिनी गुणहरू देखा पर्छन् र यसैगरी आफ्नो सौन्दर्यमा ध्यान दिई सुन्दरतालाई धेरै जसो आकर्षित गरेको देखिन्छ भने यिनीहरूलाई भगवान शिवको कृपा आशीर्वाद विशेष प्रभाव हुन्छ र यिनीहरूको विशेष गरेर चन्द्रमाको हिसाबले पनि यिनको मन छिनछिनै चेन्ज हुने, परिवर्तन हुने खाले भइरहेको हुन्छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्। आजको विषय श्रृङ्खलामा हामीले मङ्गलबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्दछन्, मङ्गलबार जन्मेका व्यक्तिको स्वभाव, रुचि आदिको बारेमा सर्टकटमा सानो भिडियो लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। मङ्गलबार जन्मेका व्यक्ति निकै बहादुर, स्मार्ट, एक्टिभ हुने गर्दछन्। यिनीहरू कसैसँग डराउँदैनन्। यिनीहरूमा मङ्गलदेवको प्रभाव एकदमै बढी हुने गर्दछ। हनुमानजीको कृपा विशेष यिनी राशिमा हुने गर्दछ। मङ्गलबार जन्मेका व्यक्तिहरूमा साक्षात यदि हनुमानजीको कृपाले गर्दाखेरि यिनीहरू कुनै पनि राजनीतिक, कूटनीतिक, सामाजिक, सरकारी क्षेत्रमा यिनीहरू डटेर सामना गर्छन्। यिनीहरू कसैसँग झुकेर काम गर्न मन पराउँदैनन्। त्यसकारणले गर्दाखेरि मङ्गलबार जन्मेका व्यक्तिहरू गलत कुरा सहन नसक्ने भएका कारणले यिनीहरूलाई रिस पनि धेरै उठ्ने गर्दछ र यिनीहरूलाई चाहिँ विलासिताको जीवन बाँच्न मन पर्ने हुँदा यस्ता व्यक्तिहरू निकै धेरै लुगा, गाडी, घर लगायत यिनीहरूलाई चाहिँ विलासिताको सबै सामग्रीहरू जम्मा गर्ने खाले स्वभावका हुने गर्दछन् र साथमा यी चिजहरू सामाजिक, यिनीहरू सामाजिक विशेष गरेर हुँदैनन् र अर्को कुरा भगवानमाथि विश्वास राख्ने गर्दछन्। कुनै पनि कुरामा छिट्टै मन भरिने कुराहरू व्यक्तिको नकारात्मक पक्ष हो र स्ट्रेट फरवर्ड एकदमै तेज दिमागका हुने गर्छन् र धेरैजसो मानिसहरू उनीहरूको बारेमा गलत धारणा बनाउने गर्दछन्। तर यी व्यक्तिहरू मन निकै कोमल पनि हुने गर्दछ। मङ्गलबार जन्मेका व्यक्तिहरूको बारेमा मङ्गलबार जन्मेका व्यक्तिहरू जन्म हुने व्यक्तिहरू सामान्यतः धनीको रूपमा पनि देखा पर्छन्। यस्ता व्यक्तिहरूको स्वभाव उग्र, अति छिटो रिसाउने खाले हुन्छन् र रिस कन्ट्रोल गर्न नसक्ने खाले हुन्छन्। यसै कारणले गर्दाखेरि यिनीहरूसँग मानिसहरू अलिकति बेखुसी भएका साथीहरू पनि टुट्न सक्छन्। यिनीहरूलाई छाला रोगसँग सम्बन्धित अलिकति समस्याहरू हुने गर्दछ र दुःख सुख यिनलाई चाहिँ आउने जाने भइरहेको देखिन्छ। यदि कुनै मङ्गलबार जन्मेको स्त्रीहरू हुनुहुन्छ भने पनि ज्योतिषीय शास्त्रका अनुसार मङ्गलबार जन्म भएका स्त्रीहरू कठोर हृदयका र अर्को कुरा चाहिँ स्ट्रङ अलिकति बढी देखिन्छन्। यस्ता स्त्रीहरू दया माया कम हुन्छ। यस्ता स्त्री दुब्ला पातला अलिकति झगडा गर्ने स्वभावका बढी हुने गर्दछन् मङ्गलबार जन्मेका स्त्रीहरू। र मङ्गलबार जन्मेका स्त्रीहरूको बारेमा यिनीहरू एउटा किसिमले कुनै पनि व्यक्तिहरू स्मार्ट, बहादुरी, एक्टिभ र यिनीहरू अरूलाई सहयोग गर्ने खाले, उनीहरूको स्वभावमा परोपकारी किसिमको केही भावनाहरू हुने गर्दछ। यिनीहरू आफ्नो हरेक कामहरू गम्भीरतापूर्वक गर्छन्। मङ्गलबार जन्मेका व्यक्तिहरू गलत कुराहरू भने सहन सक्दैनन्, धेरै रिस उठ्ने गर्छ। यिनीहरू विलासिताको जीवन र गाडी, लुगा, अघि भने जस्तै मैले जग्गा, जमिन, भूमिसँग सम्बन्धित अनेक प्रकारले यिनीहरूले वैवाहिक जीवनमा सुखमय तरिकाले व्यापित गर्ने गर्छन्। यिनीहरूको निकै राम्रो साथीहरू पनि पाउने गर्दछन् र कुनै पनि कुरामा छिट्टै मन भरिने व्यक्ति नकारात्मक पक्ष हो यिनको र अन्य जीवन यिनीहरूको धेरै राम्रो, अति उत्तम हुने गर्दछ। यस्ता व्यक्तिले अझ मङ्गलबारको दिनमा व्रत बसेर हनुमानजीको पूजा गर्नुभयो भने झनै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुन्छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै प्रकारका म भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर आउने। हामीले बुधबार जन्मेका मानिसहरूको भाग्यको बारेमा चर्चा गर्नेछौँ। बुधबार जन्मेका मानिसहरू कस्ता हुन्छन्, राम्रो नराम्रो, यिनको स्वभाव, रुचि सर्टकटमा सानो भिडियो लिएर मैले हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। यदि कुनै पनि व्यक्ति बुधबारको दिनमा जन्मेको छ भने यिनीहरू महाशान्त र विदुभाषी, चलाक र चतुर र बिजनेस माइन्डका हुने गर्दछन्। यी व्यक्तिहरू जीवनमा चाहिँ विभिन्न योजना, कुनै पनि योजना बिनाको यिनीहरू कुनै पनि काम गर्दैनन् र कुनै योजना स्थानको यिनीहरूलाई कुनै ठाउँ पनि रोज्दैन। यिनीहरूले हरेक चिजहरू गर्नुभन्दा अगाडि त्यहाँ भोलि गएर के हुन्छ, कस्तो हुन्छ, त्यहाँ गएर कसरी के काम गरिन्छ, पहिले यिनीहरूले त्यो एउटा टाइम टेबल जस्तो बनाइसकेका हुन्छन्। सुअवस्थित तरिकाले काम गर्न चाहने व्यक्ति हुन्, चतुर र चलाक र जस्तोसुकै जानेको व्यक्ति पनि हुने गर्छन् बुधबार जन्मेका मानिसहरू। यिनीहरूलाई सफा र स्वच्छ विचारधाराका मालिक हुने गर्दछन् बुधबार जन्मेका मानिसहरू र यिनीहरूलाई नयाँ नयाँ कुराहरू जान्न र सिक्न मन लाग्ने गर्दछ बुधबार जन्मेका मानिसहरू र यिनीको कुराहरू निकै प्रभावशाली पनि हुने गर्दछ। सकारात्मक सोच, सँगै जीवनमा चाहिँ अघि बढ्ने, तपाईहरूको लागि निकै सफलता हात पार्ने यस्ता खाले व्यक्ति हुन्। र तपाईहरू अलिकति बढी रिस उठ्दैन, उठिसकेपछि बुधबार जन्मेका व्यक्तिको रिस छिटो मर्दैन। एकचोटि रिसाइसकेपछि रिस शान्त गर्न निकै समय लाग्ने गर्दछ। अर्को कुरामा यिनीहरूले कसैलाई पनि सजिलै माफी चाहिँ दिँदैनन् र कुनै पनि व्यक्ति एकपटक मन परेमा ती व्यक्तिहरूलाई यिनीहरूले जहिले पनि प्रभावित तुल्याउन भने सक्दैनन् फेरि है। यिनीहरूको जीवन अलि छुट्टै प्रकारको छ बुधबार जन्मेका मानिसहरूको। बुधबार जन्मेका मानिसहरूमा धर्म कर्ममा मन भएका व्यक्ति हुन् र यिनीहरूको बोलीमा मिठास पनि हुन्छ। यिनीहरू 8 र 22 वर्षको उमेरमा कष्ट भोग्ने गर्छन्। स्त्री होस् या पुरुष होस्, यिनी बुधबार जन्मेका व्यक्तिहरू विभिन्न विशेष क्षेत्रमा रुचि राखेर विशेष योग्यता हासिल गर्ने खाले हुन्छन्। सरस्वतीको कृपा यिनीहरूमा रहन्छ र यिनीहरू सुन्दर सुशील पनि हुने गर्छन् र यिनीहरूको भाग्य छुट्टै प्रकारको एउटा सकारात्मक ऊर्जाको देखिन्छ भनेदेखि बुधबार जन्मेका मानिसहरू शान्त स्वभाव, ऊर्जावान, चलाक, चतुर, बिजनेस माइन्ड र शुद्ध सरल स्वभावका, नयाँ कुरा सिक्न मन चाहने यस्ता कुराहरू र यिनीहरूलाई कुनै पनि कुरामा तनाव नहुने भएका कारणले जीवनमा निकै सन्तुष्टि प्राप्त गर्छन्। सकारात्मक सोच सँगसँगै जीवनमा अगाडि बढ्छन्। यिनीहरूको सफलता मिल्छ र यिनीहरूले एकचोटि आँटिसकेको कामलाई चाहिँ आफूले चाहिँ जसरी पनि पुरा गरेर छोड्ने खाले व्यक्ति हुन्छन् र तीव्र बुद्धि र बुधबार जन्मेका मानिसहरू प्राय शैक्षिक क्षेत्रमा, ब्याङ्क संस्थाहरूमा अझै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति गरेका देखिन्छन् भने यो थियो विशेष गरेर बुधबार जन्मेका मानिसहरूको भाग्य। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। म अर्को भिडियो फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु लिएर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर जति सक्नुहुन्छ गरिदिनु होला यो भिडियोलाई। राधे राधे, जय शम्भु, हर हर महादेव। आज चाहिँ हामीले बुधबार पछिको बिहिबार जन्मेका मानिसहरूको भाग्यको बारेमा चर्चा गर्दैछु मैले। यदि कोही पनि व्यक्ति बिहिबारको जन्मेको छ भने बिहिबारमा जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ? यसमा चाहिँ बिहिबार जन्मेका मानिसहरूमा देवगुरु बृहस्पति भगवान विष्णुको कृपा विशेष गरेर रहन्छ। यस्ता व्यक्तिहरू हरेक कुरामा निपुण र चलाक र चतुर र बुद्धिजीवी पनि हुने गर्छन्। बिहिबार जन्मेका व्यक्तिहरू निकै मेघभाषी, शान्त र निकै समझदार हुने गर्दछन् र तपाईँ कुनै पनि मानिसहरूसँग निकै इज्जत गर्ने खाले, बिहिबार जन्मेका मानिसहरू अर्को कदर गर्ने खाले, यस्ता व्यक्तिले आफू झुक्न जानेको व्यक्ति, यस्ता मानिसहरूका लागि आदर्श पनि हुने गर्छन्। र तपाईँ सफा एउटा जो बिहिबार जन्मेको व्यक्ति हो, सफा विचारधारा भएको व्यक्ति, विचारधाराका मालिकहरू हुने गर्दछन्, आफ्नो प्रतिनिधि गुणहरू। त्यसकारणले जुन क्षेत्रमा काम गर्ने उसलाई चाहिँ उच्च पद, प्रतिष्ठा, मान सम्मान, इज्जत हासिल गर्ने खाले हुन्छन् बिहिबार जन्मेका मानिसहरू। यिनीहरूलाई निकै मेहनत गर्न रुचाउँछन् र आफ्ना सामानहरू पनि आफूले कुन ठाउँमा होस् भन्ने यिनीहरूको विचारधारा जुन छ, जहाँ राखेको त्यहीँ होस् भन्ने कुराहरू हुन्छ। र अर्को कुरामा यिनीहरू मेहनतका साथसाथै यिनीहरूले स्वतन्त्रलाई मन पराउने कारणले गर्दाखेरि बन्धनमा बस्न नचाहने खाले हुन् बिहिबारमा जन्मेका मानिसहरू। तपाईँको धेरै साथीहरू हुने गर्छन्, साँचो मित्र कम हुने गर्दछन् र एकदमै स्ट्रेट फरवर्ड विशेष गरेर बिहिबार जन्मेका मानिसहरू हुन्छन्। सुन्दरताका प्रिय हुन्छन्। बिहिबार जन्मेका व्यक्तिहरू आकर्षण, अटेन्सन प्रिय भएका कारणले धेरैजसो यिनीहरू प्रेम विवाह पनि गर्ने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। यिनीहरूको वैवाहिक जीवन पनि सुखमय रहन्छ। स्वास्थ्यको दृष्टिकोणले बिहिबार जन्मेका मानिसहरू धेरैजसो सानोतिनो रोगले शिकार भइरहेका हुन्छन् भने ज्वरो, टाइफाइड, पेटको दुखाइ अथवा टाउको आदि बिहिबार जन्मेका व्यक्तिहरूमा धेरै पैसा कमाउने गर्छन् र मन खोलेर खर्च पनि गर्ने गर्दछन् र यी विभिन्न कारणहरू देखिन्छन्। र बिहिबार जन्मेका मानिसहरू जे जस्तो भए पनि यिनीहरू पुरुष विद्वान, पराक्रमी र यिनीहरू जीवनमा उतार चढाव समस्याहरू त भोगि नै रहेका हुन्छन् र यिनीहरू साहसी, आँट, बल, पराक्रम यिनीहरूसँग सङ्गत गर्नेहरू खुसी हुन्छन् र बिहिबार जन्मेका मानिसहरूको लगभग 7, 12, 13 अनि 26 र 30 वर्षमा सङ्कट पर्ने गर्छ। स्त्री जुन बिहिबार जन्मेको स्त्रीहरू हुनुहुन्छ उहाँहरूको लागि कुरा गर्ने हो भने यस्ता महिलाहरू उच्च शिक्षा हासिल गर्ने र सर्वगुणी परोपकारी 32 गुणबाट युक्त हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यस्ता व्यक्तिहरू निकै समझदार, इज्जत गर्ने खाले र आदर्श पनि हुने गर्दछन्। आफ्ना विचारका मालिकका धनी हुने गर्छन्। यिनीहरूको प्रत्येक प्रतिनिधि गर्ने गुणहरू र उच्च पद प्रतिष्ठाको योगहरू हुन्छ। आफूले भनेको ठाउँमा जे चिज छ त्यही होस् भन्ने कुराहरू हुन्छ।
यिनीहरूले झ्याप्प अरूलाई विश्वास चाहिँ गर्दैनन्। यिनीहरू हरेक चिजहरूमा राम्रो प्रतिफल देखिन्छ। त्यसकारणले गर्दाखेरि बिहिबार जन्मेका व्यक्तिहरू सर्टकटमा भन्नुपर्दा निकै विद्वान र चलाक चतुर हुने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। राधेश्याम, हर हर। आजको विषय र श्रृङ्खलामा मैले शुक्रबार जन्मेका मानिसहरूको भविष्यको बारेमा लिएर उपस्थित भएको छु। शुक्रबार जन्मेका मानिसहरू कस्ता हुन्छन्? यसमा शुक्र ग्रहको प्रभाव धेरै हुन्छ। महालक्ष्मीको कृपा पनि यस राशिमा, यस व्यक्तिमा हुने गर्छन्। शुक्रबार जन्मेका व्यक्तिहरू कला, सङ्गीत, मोडलिङ, साइन्स, इन्जिनियर, डाक्टर आदितिर र यिनीहरूको दिमाग निकै तेजिलो र शरीर निकै राम्रो गोडो वर्गका हुने गर्दछन्। धेरैजसो मानिसहरू रचनात्मक क्षेत्रमा देखिने गर्दछन्। यिनीहरू सङ्गीत, फिल्मी, मिडिया, कलाकार, कमेडी आदितिर, खेलकुद जस्ता कुराहरूमा, गर गहना आदिमा पनि यिनीहरू आकर्षण हुने गर्छन्। यिनीहरू मधुर स्वरले बोल्ने हुन्छन् र मनोहक र मुस्कानका मालिक हुने गर्छन्। यस्ता व्यक्तिहरू तपाईँलाई बोलीले नै मधुर र स्वरमा बदल्न सक्ने मुस्कानका मालिक यिनीहरू निकै यिनीहरू स्वभाव हुने गर्दछन्। यिनीहरूमा पुरुषहरूमा लोकप्रियता हुने गर्दछ। यिनीहरू कहिलेकाहीँ सहजता सम्बन्धमा आदि अगाडि बढ्ने गर्छन्। यिनीहरू मानिसहरू साँचो मित्र निकै कम हुने गर्दछन्, तर यिनीहरू कम रिसाउँछन्। रिसाइसकेपछि यिनको हालत फेरि खराब हुने गर्दछ र राम्रा राम्रा गुण र नराम्रा गुण दुइटै साबित हुने गर्छन्। शुक्रबार जन्मेका मानिसहरू यिनीहरूसँग धनको कमी चाहिँ हुँदैन, यसलाई बचत गर्न सक्ने हुन्छन्। प्रत्येक कुरामा यिनीहरू सफलता अलिकति ढिलो पाउँछन्, तर साथीहरू प्रिय पाउनुहुन्छन्। यिनको अर्को शब्दमा भन्नुपर्दा मेहनती, सङ्घर्ष निकै हुने गर्दछन्। यिनीहरू मेहनती पनि हुन्छन् र कमाउने र रमाउने खाले हुन्छन्। शुक्रबार जन्मने मानिसहरूको व्यक्ति हँसिलो स्वभावका हुने गर्दछन्, बुद्धिमान जीवी हुन्छन्, मधुभाषी हुने गर्छन्। यिनीहरू सुशील र पनि हुने गर्दछन्। यिनीहरू शौकिन पनि हुने गर्छन् र 20 र 40, 24 वर्षमा यिनीहरूलाई कष्ट हुन्छ। स्त्रीहरू, शुक्रबार जन्मेको स्त्रीहरू विशेष गरेर उच्च स्वभावको, चञ्चल स्वभावको अनि मौज मस्ती मजाकको स्वभावको र पारिवारिक जीवन समाजमा इज्जत रहेर कला र रङको भरिपूर्णता भए तापनि सुन्दरता यिनीहरू विशेष गरेर प्राप्ति हुने गर्दछन्। शुक्रबार जन्मेका मानिसहरू निरोगी र निकै राम्रा बुद्धिजीवी भएका हुने गर्दछन् भनेदेखि यिनीहरूलाई हरेक क्षेत्रदेखि लिएर विभिन्न ठाउँबाट यिनीहरूले आफ्नो काममा सफलता प्राप्तै गरेर छोडेका हुन्छन्। भावुकता पनि हुन्छन्। यिनीहरूलाई खुसी र दुःख दुवै यिनीहरूलाई टच गर्ने गर्छ। जीवनमा यिनीहरूले धन सम्पत्ति, प्रेम विवाह, आफ्नो लोकप्रियता देश विदेश हरेक क्षेत्रमा यिनीहरूले प्राप्त गरेर खुसी जीवन आदि प्राप्त गर्ने गर्छन् र यिनीहरूको जीवनमा सुख समृद्धि राम्रो तरिकाले प्राप्त गर्छन् भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर। आज हामीले शनिबारको दिनमा जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा चर्चा गर्नेछु मैले। यदि कोही पनि व्यक्ति शनिबारको दिनमा जन्मेको छ भने उसको स्वर स्वभाव कस्तो हुने गर्दछ यसको बारेमा चर्चा गर्नेछु। हजुरहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। यदि कुनै व्यक्ति शनिबार जन्मेको छ भनेदेखि ऊ निकै जिम्मेवारी, एकदमै मेहनत गर्ने खाले, एकदमै सङ्घर्ष गर्ने खाले हुन्छ। ऊ निकै बुद्धिजीवी हुन्छ र मधुर स्वभावको पनि हुन्छ। ऊ बिजनेस माइन्डको हुन्छ। ऊ अरूसँग झुकेर काम गर्न चाहँदैन, आफ्नो कर्म गरेर खाने व्यक्ति हुन्छ। अर्को शब्दमा भन्दाखेरि यिनीहरू हरेक कुरामा पर्फेक्ट हुने गर्दछन् र यिनीहरूलाई हाई क्लास वस्तुहरू मन पराउँछन्, पराउँदैनन्। यिनीहरूलाई सिम्पल जीवन, सादा जीवन भने जस्तै अर्को शब्दमा भन्नुपर्दा यिनीहरू हरेक कुरामा चाहिँ राम्रो एउटा योग्य व्यक्ति हुने गर्दछन्। यिनीहरूलाई लगाउने लुगादेखि जुत्तासम्मको हाई क्लासको पर्सनालिटी भने झल्काइराख्छ यिनीहरूलाई। यिनीहरू मनको सफा व्यक्ति हुन्। यिनीहरूको कुरामा आलोचना पनि धेरै गर्ने गर्छन् व्यक्तिहरूले। साथीहरू पनि यिनीहरू धेरै हुने गर्छन्, निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। सङ्गीत खेलमा पनि रुचि, IT इन्जिनियरतिर पनि यिनको रुचि हो, कानुनी विषयमा पनि यिनको रुचि हो र रिस उठिसकेपछि नराम्रोसँग रिस उठ्छ यिनीहरूलाई। जिद्दी र घमण्डी स्वभावका हुने गर्छन् र अरूलाई ठेस पुर्याउन भने चाहँदैनन्। वैवाहिक जीवन सुखमय नै रहन्छ। पार्टनर बिचमा निकै केयर गर्ने खाले हुन्छन्। शुक्रबार जन्मेका, शनिबार जन्मेका मानिसहरू, शनिबार जन्मेका मानिसहरूको बारेमा कुरा गर्दा यिनीहरू कृषि, व्यापार, व्यवसाय, विभिन्न प्रविधि क्षेत्रहरूमा पनि यिनीहरूको लाभ हुन्छ। बाल अवस्थादेखि यिनीहरू कष्टपूर्ण जीवन भोगिरहेका हुन्छन्। भाइ बहिनी, दिदीबहिनी आदि सन्तुष्टि मिल्दैन यिनीहरूलाई र यिनीहरूलाई चाहिँ 20, 25 र 45 वर्षमा निकै कष्ट हुने गर्छ। स्त्री भएदेखि यिनीहरू दुब्ला पातला र अग्ला हुने गर्छन्। सामान्यतः यस्ता स्त्री कालो वर्णका हुने गर्दछन् र महिला अरूका कुरा काट्ने खाले पनि हुन सक्छन् भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दाखेरि हामीले जति पनि शनिबार जन्मेका मानिसहरू हुनुहुन्छ, शनिबार जन्मेका मानिसहरू एउटा निकै जिम्मेवारी, गहिरो जिम्मेवारी र निकै बुद्धिजीवी र बिजनेस चलाउने खाले, बिजनेस गर्ने खाले, सकेसम्म अरूको काम नगर्ने, आफ्नै गर्ने छोटो छोटो भए पनि भन्ने खाले र यिनीहरू चाहिँ धेरै रङ्गीचङ्गी जीवनमा मन नपराइकन सादा एउटा सिम्पल जीवनमा रहने र महत्त्वपूर्ण कुराहरू यिनीहरूलाई चाहिँ साथीहरू बिचमा हरेक काम गर्न तयार रहने यस्ता हुन्छन् र यिनीहरूले छिट्टै पैसाहरू पनि कमाउन सक्ने अनि खर्च गर्ने खाले, जिद्दी घमण्डी स्वभावका आदि विशेष यिनका जीवनमा झल्किएको हुन्छ। कसैलाई ठेस पुर्याउन चाहिँ चाहँदैनन्। र यो भिडियो समग्रमा शनिबार जन्मेका व्यक्तिहरूको थियो। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अर्को भिडियोमा हजुरसँग।